दार्जिलिङमा आज गोर्खा जनमुक्ति मोर्चाद्वारा आयोजित ऐतिहासिक सर्वदलीय बैठक 2026 को दिन यहाँनिर विभिन्न राजनैतिक दलहरू,
सबैलाई म 1-2 मिनटको समय दिन्छु, आफ्नो आफ्नो सुझाव आफ्नो आफ्नो प्रकारले राखिदिनु। म मिनट लेख्ने नानीहरूलाई नोट गरिदिने अब अहम विषय हो।
विभिन्न सङ्घ सङ्गठन अनि अन्य सबै सर्वपक्षीय भनौँ, सर्वदलीय भन्दा पनि सायद सर्वपक्षीय एउटा बैठक यहाँनिर आयोजित गरिएको थियो गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा।
सबैलाई म वाइ लामाज्यूलाई जेएनएलको पक्षबाट छोटो सुझाव राखिदिन अनुरोध गर्दछु।
र त्यसको सम्पूर्ण यहाँ विभिन्न जति पनि आएका राजनैतिक पार्टीहरू, जसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आइजिजिएफ है, त्यस्तो प्रकारले गोरा मोमो, त्यस्तो प्रकारले सुमेटी मुक्ति मोर्चा, कङ्ग्रेस लगायत अन्य विभिन्न पार्टीहरू उहाँहरूकोबाट चाहिँ।
अब अघिदेखि नै हामी यहाँ भन्दैछौँ, यो एउटा स्ट्राटेजी बनाउने एक समय हो। म यही चाहन्छु कि ट्राइपार्टाइट जुन चाहिँ डायलग छ यसलाई रिओपन कसरी गराउनु पर्ने, किनभने हाम्रो डेमोक्रेसीमा सबैभन्दा ठुलो हतियार त हाम्रो इलेक्टेड मेम्बर्सहरू हो। हामीसँग लोकसभा सांसद राजु विष्टजी हुनुहुन्छ, नवनिर्वाचित एमएलएहरू हुनुहुन्छ, साथसाथै राज्यसभाबाट पनि सांसद हुनुहुन्छ। उहाँ भलै प्रेसिडेन्टले नोमिनेट गरेको होस्, तर उहाँले क्षेत्रफल छान्दा पनि दार्जिलिङलाई छान्नुभएको छ, त्यो हाम्रो लागि प्लस पोइन्ट हो। त्यसले गर्दा होल पार्टीसँग एउटा रिक्वेस्ट के हो भने हामीले हाम्रो स्ट्राटेजी चाहिँ यो एउटा कमिटी जस्तै भइरहेको छ, आज हामी सबै एक परिवार भइरहेको छौँ। सो हाम्रो सबैभन्दा पहिलो प्राथमिकता चाहिँ ट्राइपार्टाइट डायलगलाई रिओपन गराउनुमा कस्तो भूमिका निभाउनु पर्ने। सबभन्दा पहिला त्रिपक्षीय वार्ताको ढोका खोलियोस्, जुन चुनावको समयमा बन्द भएको छ, के भएको छ, कसो भएको छ। मेरो ख्यालमा इन्टरलोक्युटरले पनि आफ्नो कामहरू प्राय प्राय सक्नुभयो होला, रिपोर्टहरू सबमिट गर्नुभयो होला। अब हाम्रो काम हो भारत सरकारलाई झकझकाएर एउटा ट्राइपार्टाइट जुन चाहिँ त्रिपक्षीय वार्ता छ यसको ढोका खोल्नुको लागि हामी सबै एक भएर अब ड्राफ्ट त हामीले ड्राफ्टिङ त बनाउनै पर्छ, एउटा राम्रो ड्राफ्टिङ कमिटी बनाएर पिपिएस भनेर अहिले सबले सोध्छ पिपिएस, हामी सबै आफै कन्फ्युज छौँ भन्छ, तर म त कन्फ्युज छुइनँ। पिपिएस भनेको लागि मेरो लागि हो भने त गोर्खाल्यान्डै हो। अब कन्फ्युज आफू आफै भयो भने त्यो आफ्नो आफ्नो मसला हो, तर हामी पिपिएसमा कन्फ्युज छौँ र गोर्खाल्यान्ड हो, गोर्खाल्यान्डको लागि राम्रोभन्दा राम्रो ड्राफ्ट बनाउनु हाम्रो सबैको दायित्व हो। र सबभन्दा पहिला चाहिँ प्रथम चाहिँ त्रिपक्षीय वार्ताको लागि हामी पहल गरौँ।
धन्यवाद। धन्यवाद। आइसिसी।
माननीय वाइबा सर, आजको यस सभाका माननीय सभापतिज्यू अनि सम्पूर्ण पोलिटिकल पार्टी एक्टिभिस्टहरू सबैलाई सम्मान जनाउँदै, यो एकदमै समय सापेक्ष हामीलाई समय आएको छ हाम्रो मुद्दाको लागि। अब यति बेला पनि हामीले हाम्रो कुरो ठिकसँगले लानु सकेन भने हामीलाई भोलिको दिनमा बहुत अप्ठ्यारो पर्छ। थुक्छ मात्र होइन, अलिक पछि धेरै ठाउँ ठाउँमा अप्ठ्यारो पर्न थाल्छ। र यो गोर्खा जनमुक्ति मोर्चाले जुन चाहिँ प्रयास गर्नुभयो त्यसको निम्ति हामी सम्पूर्ण पहाडवासीको तर्फबाट, तराईवासीको तर्फबाट अनि डुवर्सवासीको तर्फबाट तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र तपाईँको यो कोअर्डिनेसन कमिटी एकदमै जरुरी हो। यो कोअर्डिनेसन कमिटीमा तपाईँको हाम्रो निर्वाचित सभासदहरू जो गोर्खा 5जना हुनुहुन्छ अनि हाम्रा एमपी साहेब हुनुहुन्छ, उहाँहरू पनि बस्न जरुरी छ। उहाँहरू पनि कोअर्डिनेसन कमिटीभित्र बस्नु जरुरी छ। अनि यो कोअर्डिनेसन कमिटीको एउटा यसरी घरिघरि खुल्ला मिटिङ पनि हुनु पर्यो अनि भित्र कोठाभित्र रणनीति बनाउनुको निम्ति लगातार बैठक यही आउँदो सप्ताह अन्तदेखि भएको उचित हुनेछ भन्ने म ठान्दछु, किनभने रणनीति बनाउनु जरुरी छ। अनि कोअर्डिनेसन कमिटी बनिसकेपछि यस्तो होस् कि अगाडिको हाम्रो तिक्त अनुभवहरू छ, बनियो नि कमिटी त के हो, घरिघरि च्याप्टर क्लोज हुन्छ अल पार्टी मिटिङ, यो चाहिँ नहोस्। यसपालिको जुन चाहिँ हाम्रो मुद्दाको लागि कोअर्डिनेसन कमिटी बनिन्छ, यो बिचमा कुनै प्रभावले गर्दा, कुनै कम्पासनले गर्दाखेरि च्याप्टर क्लोज भन्ने कुरो नहोस्। अनि जुन चाहिँ कोअर्डिनेसन कमिटीले एउटा दिल्लीमा पत्र लेख्नुहुन्छ यो ट्राइपार्टाइट मिटिङ ओपन गर्नको निम्ति, त्यसमा सिधा गोर्खाल्यान्ड विषय लेखियोस्, ब्राकेटमा पिपिएस लेखियोस्। यही सुझाव आइजिएफ पार्टीको तर्फबाट अहिलेलाई राख्दछु। धन्यवाद।
जसरी यहाँनिर पार्टीका शीर्षस्थ आउनुहुने अन्य नेताहरूले आफ्नो कुरा राख्नुभयो, जुन चाहिँ एउटा त्रिपक्षीय वार्ताको एउटा ढोका खोल्नु आवश्यक छ, त्यो समय अनुसार अहिलेको लागि हामीलाई त्यो एउटा ढोका चाहिँ खोलिनै पर्छ भन्ने लागेको हो। तर ढोका खोलिसकेपछि फेरि हाम्रो डायलग ओपन चाहिँ हामी केमा गर्छौँ भन्दा चाहिँ एउटै मात्र स्पष्ट अडान, हामी गोर्खाल्यान्डको निम्ति नै हाम्रो यो ढोका चाहिँ खोलिनुपर्छ भन्ने चाहिँ हाम्रो स्पष्ट अडान छ।
2 मिनट।
सम्पूर्णमा नमस्कार। र यो धेर भनिरहनु पर्ने कुरा छ जस्तो लाग्दैन। वान पोइन्ट एजेन्डा हुनुपर्छ हाम्रो गोर्खाल्यान्ड हो। अनि अघि अर्को कुरो मलाई भन्नु मन लाग्यो, क्षमा चाहन्छु। हामीले यो अनुहार खोज्नु छोड्नुपर्छ। प्रेसिडेन्टै हुनुपर्छ भन्ने, सेक्रेटरी हुनुपर्छ भनेर हामीले त्यो एउटा व्यक्ति पूजादेखि अलिकति पर आउनुपर्छ। जस्तो हामीले अगावै जनाइसकेको थियौँ कि हाम्रो सेन्ट्रल कमिटीको मिटिङ भएर हामीलाई त्यो म्यान्डेट दिइएको छ, प्रतिनिधित्व गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षमा तपाईँहरूले त्यहाँ गएर हाम्रो विचार राखिदिनुहोस् भनेपछि सकिगयो। त्यसमा अनित थापै हुनुपर्छ, अमर लामै हुनुपर्छ भन्ने काहीँ न काहीँ त्यो हामीले ग्लोरिफाई गर्छौँ। पार्टीले एउटा दुईटा नेतृत्वलाई ग्लोरिफाई गर्नु छोडेर चाहिँ समग्रमा एउटा सबैको एउटा भन्छ नि होइन, सबैको सामूहिक नेतृत्वको जुन विचारधारा छ यसरी अघि लानु सक्नुपर्छ। र एउटै हो कुरो हेर्नुहोस्, वान पोइन्ट एजेन्डा। आज जिटिएको जिपबाट पनि यही बाटो प्रशस्त होस् भनेर यो गोर्खाल्यान्डको हाम्रो छुट्टै राज्यको सपना, एसपिरेसन, आकाङ्क्षाको बाटोमा बाधा नहोस् भनेर छोडिएपछि अब फर्दर यताउति जाने कुरो छैन। हामी सबैको वान पोइन्ट एजेन्डा हो, त्यो चाहिँ गोर्खाल्यान्ड हो। गोर्खाल्यान्डको लागि सबै रेडी हुनुपर्छ। अनि मलाई लाग्छ यो गोर्खाल्यान्डको भोलिको दिनमा आन्दोलनमा जानै परेछ भने पनि यो कमिटीले एउटा अर्कै झन्डा बनाउनुपर्छ। नभए देखेको छौँ विगतको आन्दोलनमा 50जना मान्छे आउँछ, 40वटा झन्डा लिएर आउँछ, र त्यो झन्डा हल्लाइरहेको 1000जना मान्छेले दुईवटा झन्डा, या त कसको पार्टीको झन्डा र सहभागिता ठुलो भन्नेपट्टि जान्छ। यो आन्दोलनमा देखेको छौँ हामीले। त्यसले गर्दाखेरि यो सबै पार्टीले आफ्नो आफ्नो झन्डा थन्काएर चाहिँ समग्रमा एउटा अलग्गै भोलिको दिनमा तल फिल्डमा निक्लिनु पर्दा चाहिँ अलग्गै झन्डा लिएर निक्लिनुपर्छ भन्ने पनि मेरो एउटा सुझाव। यति भन्दै म हाम्रो पार्टीको जुन एउटा टेक छ त्यो यति हो भन्ने जनाउन चाहन्छु। धन्यवाद।
उहाँको
गोर्खा भारतीय जनजाति महासङ्घको एउटै सुझाव छ। हामी 50-75 वर्षदेखि हामी दलित भएर बसेको छौँ, अब हामी मासिनै आँटेको छौँ।
अलिक क्लोज।
र यो 4 महिनाको समय जुन चाहिँ अब 4 महिना छ, हाम्रा माननीय गृहमन्त्रीले दिनुभएको 4 महिनाभित्र गरिदिन्छु भन्नुभएकोमा यो मुद्दाको लागि चाहिँ अहिले नै अपरझट्ट तयारी भएर 4 महिनाभित्र हामीले कसरी यो जनजाति मुद्दा पाउने हो, यो चाहिँ आजको सभाले निर्णय गर्नुपर्नेछ भनेर मलाई यो लागेको छ। धन्यवाद।
आजको यो गरिमामय सभाको सभापति महोदय अनि गोजमुमो प्रमुख हाम्रा आदरणीय है हामीभन्दा ठुलो दाइ विमल दाजुले जुन यो आजको पहल गर्नुभएको छ, यसको निम्ति गोजमुमोको सम्पूर्ण पार्टीलाई नै बधाई दिँदै हामी हाम्रो पक्षबाट केही सुझाव राख्न चाहन्छौँ। विशेष गरी गोर्खाल्यान्डको आन्दोलन बार बार भयो, 86मा भयो, 88मा बित्यो, टर्निङ काट्ने बानी हाम्रो आन्दोलन गर्छ, दार्जिलिङ तराई डुवर्सको जनता डल्लै निक्लिन्छ, यहाँसम्म कि बाहिर बस्ने हाम्रो गोर्खा समुदायलाई पनि साथ दिन्छ। तर लास्टमा आएर चाहिँ गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनिरहेको बेलामा चाहिँ जनताले यता गोर्खाल्यान्ड भन्दैन, नेताहरूले टर्निङ काट्ने यो बानीले गर्दाखेरि बिग्रेको गोर्खाल्यान्ड आन्दोलन चाहिँ सिधै भन्नु हो भने।
क्षमा चाहन्छु, क्रामनपाका कमरेड साथीलाई म क्षमा चाहन्छु, तपाईँले आफ्नो सुझाव राख्नुहोला।
र अब हाम्रो सुझाव चाहिँ के दिन चाहन्छु भनेदेखि अबदेखि यस्तो नहोस्। कोअर्डिनेसन कमिटी बनाएर कोअर्डिनेसन कमिटी बनाएपछि ड्राफ्टिङ गर्ने पनि आफ्नो आफ्नो सुझाव ल्याउनुपर्छ सबै पार्टी संस्थाले कुन चाहिँ मुद्दालाई प्राथमिकता दिनुपर्ने। अब दार्जिलिङमा लथालिङ्गै मुद्दाहरू छ, तपाईँलाई थाहा छ, 11 जात गोष्ठीको मुद्दा अलगै छ है। अब दार्जिलिङको इकोनोमिक थाम्ने टी गार्डनको मुद्दा हेर्नुहोस्, त्यहाँनिर जमिन नपाएर मान्छेहरू लथालिङ्गै भइरहेछ, आफ्नो जमिनै छैन, त्यो मुद्दाहरू पनि छ। अनि यो मुद्दाहरूलाई समेट्नुपर्छ।
किनभने 70-75% मान्छे टी गार्डनमा बस्छ, उनीहरूको केही पनि छैन। त्यो मुद्दाहरूलाई पनि हेर्नुपर्छ। यो सबै कुरो मुद्दाहरूलाई समेटेर ड्राफ्टिङ गर्नुपर्ने हुन्छ। र यो ड्राफ्टिङ गर्दाखेरि पहिला कमिटी, कोअर्डिनेसन कमिटी बनाएर 11 जात गोष्ठी होस् या कुनै पनि मुद्दाहरूलाई बनाइकन एउटा ड्राफ्ट गरे राम्रो हुन्छ। र एउटै एजेन्डा मात्रै, हाम्रो त भनाइ छ गोर्खाल्यान्डै हो, तर यहाँनिर धेरै कुरा सुन्यो है, कति कुनै के भन्दैछ, सरकारले के भन्दैछ त्योपट्टि जानु हुँदैन। तर हामी सबै भएर एकमुष्टमा गोर्खाल्यान्ड भनेर अगाडि जाउँ है, अनि गोर्खाल्यान्डलाई नै फत्ते गर्ने कोसिस गरौँ। यति नै हाम्रो भनाइ चाहिँ क्रामामा।
धन्यवाद। र हामीलाई यो एउटा महत्त्वपूर्ण सभामा हजुरहरूले बोल्न दिनुभएकोमा है, र सम्माननीय सभाध्यक्ष महोदय र सर्वभारतीय स्तरमा हाम्रा सर्वभारतीय मात्र भने मैले, तर म दुई चारवटा नेसन अहिले भर्खरै 27 दिन घुमेर आएँ है, र दुई चारवटा नेसनमा पनि आदरणीय विमल गुरुङज्यूलाई आजको दिनमा उहाँलाई नै गोर्खाको नेतृत्व भनेर सम्झना रहेछन् र म आदरणीय विमल गुरुङ दाजुलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र मेरो सानो एउटा बुँदा, म एउटा सानो एउटा प्रस्ताव मात्र राख्छु, सुझाव मात्र राख्न चाहन्छु कि यो नेसनमा आदरणीय विमल गुरुङज्यूले धेरै स्ट्रगल गर्नुभयो 2007देखि। 2008मा म पनि उहाँको एउटा चोइटा थिएँ, म पनि भारतभरि घुमेर।
सुझाव दिनु होला, सुझाव दिनु होला।
हजुर, अलिकति माफ गर्नुहोला, किनभने आज म अलिकति भावुक छु, किनभने म दुई चारवटा नेसनमा जाँदाखेरि मेरो लिडरको त्यहाँनिर गुणगान गाउँदा मलाई पनि एउटा खुसी, एउटा गर्व महत भएको छ। त्यो कारणले गर्दा म हजुरलाई 1 मिनट मात्र म माग्न चाहन्छु, किनभने म दुई चारवटा नेसन 27 दिनमा दुई चारवटा नेसन घुमेर आएको व्यक्ति है, माफ गर्नुहोला, माफ गर्नुहोला हजुर। र म मेरो लिडरलाई मान्छु, म मेरो आफ्नै सङ्गठन छ गोर्खाल्यान्ड स्टेट फोरम, मैले दाजु सँगसँगै दुई चारवटा धरना प्रदर्शनहरू गरेँ इन फेभर अफ गोर्खाल्यान्ड दिल्लीमा है। त्यो कुरा दाजुलाई पनि राम्रो जानकारी छ, हामी सँगसँगै गरेको थियौँ, मोटामोटी डेट पनि एउटै थियो। र म विशेष आग्रह गर्न चाहन्छु, एउटा सुझाव मात्र राख्न चाहन्छु, हाम्रो मुद्दाको लागि कमसेकम एउटा त्रिपक्षीय वार्ता होस् र त्यो यदि आजको दिनमा टिल now date कसरी गर्नु सक्छ भने गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङज्यूले गर्न सक्नुहुन्छ। म पूर्ण भरोसामा छु। अनि म बिफोर यो समय म कुनै समयमा भारतीय जनता पार्टीको को कन्भेनर थिएँ, इन्टायर हिल्सको, दार्जिलिङभरिको म कोही समयमा भारतीय जनता पार्टीको को कन्भेनर पनि थिएँ। तर अहिले मैले भारतीय जनता पार्टी पनि छोडेर मैले मेरो आफ्नो सङ्गठन खोलेको छु, मेरो आफ्नो दममा चलाउँदैछु र सम्पूर्ण गोर्खाहरूको सहयोगमा, साथमा, आपसमा मायामा चलाउँदैछु। र म चाहन्छु दाजुले यो त्रिपक्षीय वार्ताको लागि यदि हामीलाई पनि केही सम्झनु भयो भने हामी पनि गएर सपोर्ट गर्ने हो दिल्लीमा। र दाजुलाई रिक्वेस्ट गर्न चाहन्छु, एउटै सुझाव मात्र छ, त्रिपक्षीय वार्ता इमिडिएटली गराउने प्रयासरतमा हजुर अघि लाग्नुहोस्, सम्पूर्ण गोर्खाले तपाईँलाई साथ दिएको हुन्छ भोलिको दिनमा। जय गोर्खा, जय गोर्खाल्यान्ड।
धन्यवाद, धन्यवाद हरि तिम्सिनाज्यूलाई धन्यवाद। सबैको विचार र एकरूपता अनुसार एउटा त्रिपक्षीय वार्ता हुनुपर्ने, त्यो सिङ्गल पोइन्ट एजेन्डा गोर्खाल्यान्डको निम्ति भन्ने आम सहमति आइसकेपछि र त्यसको निम्ति एउटा ड्राफ्टिङ कमिटी बनिनु को सुमेटु मञ्चबाट सुझावको निम्ति।
आज यो एउटा ऐतिहासिक है सर्वदलीय बैठकको अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यू, साथै सुझाव र सुवेदिक पक्षबाट जो यहाँनिर हाम्रो विगतमा प्रवक्ता वाई लामाज्यू, साथै आइजिएफको जो उहाँहरू, साथै यता क्रामाकपाबाट साथीभाइहरूले दिनुभएको त्यसलाई नै मेरो समर्थन छ। र मेरो एउटा विशेष एउटा कुरा के छ भनेदेखि युनिटीको विषयमा मैले अघि भन्नु सकिनँ र यो चाहिँ के हो, एउटा यसलाई भाँच्नु सक्छ सजिलै र यो मुठी भयो भने चाहिँ शक्ति हुन्छ नि त पुरा। र यो मुठी चाहिँ हुनुपर्छ सबै लिडरहरूले चाहिँ यो पाठ चाहिँ म दिन्छु। र युनिटी भन्ने चाहिँ कमिलाकोबाट सिक्नुपर्छ है। कमिलाले साङ्लेलाई जसरी सिकारलाई एउटा खिचेर ल्याउँछ नि, एकजना दुईजना सक्दैन, र त्यो युनिटी चाहिँ सिक्नुपर्छ। र अध्यक्ष विमल गुरुङजीले धेरै सङ्घर्ष गरेर यहाँसम्म ल्याइपुर्याउनु भयो, यो सत्य कुरो हो।
है। र आज हामी विभिन्न विचारधारा र उसले गर्दाखेरि आज आफ्नो आफ्नो प्लेटफर्ममा छौँ र पनि आजदेखि हाम्रो आफ्नो पार्टी छैन, हामी जातिकै लागि हामी एकबद्ध भएर सम्पूर्ण जति पनि छौँ तराई डुवर्स र एउटै मेरो पनि विचार, तराई डुवर्सलाई चाहिँ कुनै अवस्थामा पनि व्यवस्था हुनु हुँदैन। योपालि कुनै पनि व्यवस्था समाधान हुन्छ, स्टेट हुन्छ। तराई डुवर्सको प्रति हामी 101% समर्थनमा छौँ र।
Of that coordination committee, जसले चाहिँ त्यो मिटिङहरू बोलाउनुपर्छ, के गर्नुपर्छ, उसले त्यो दायित्व लिनुपर्छ। अदरवाइज हामी यताउति छरिएको हुन्छौँ। So this is one point, होइन? अनि अर्को चाहिँ म ड्राफ्टिङ कमिटी जो गर्दैछ उहाँहरूलाई म मेरो विचार के राख्नु माग्छु भने, तपाईँहरू जो जो कमिटीमा छ, आफू आफूहरूले त्यो जुन आफ्नो विषय छ, आफ्नो आफ्नो पार्टी सङ्घ संस्था तपाईँहरू लिइवरिकन आएर सबैजना बसिवरिकन चाहिँ later on if you club them together, त्यो पछि चाहिँ हामीले क्लब गर्नुपर्छ होला। तर आफ्नो आफ्नो किन सबैजनाले त एकै कुरा जान्दछ, होइन? अनि थर्ड पोइन्ट, त्यहाँदेखि सक्यो पनि मेरो, म हाम्रो डक्टर भुजेललाई, किनभने तपाईँ एउटा लिगलमा हुनुहुँदो रहेछ and I'm a geographer, होइन? त्यति बेला चाहिँ तपाईँले सुरु गर्नुहुँदा भन्नुभयो कि you have the limited resource अनि इकोनोमिक भाइबिलिटी, होइन? त्यो if I'm not wrong, you said like that. अनि मलाई अचम्म लाग्दैछ कि मेरो पहाडमा कसरी चाहिँ लिमिटेड रिसोर्स भएछ, कसरी इकोनोमिक भाइबिलिटी भएन रहेछ भनेर। किनभने whenever we are talking about the Gorkhaland, our own state, so naturally the government will ask that like where is your economic viability, where is your resource भनेपछि त त्यसको लागि त म तयारी हुनु पर्यो नि त। एन्ड म चाहिँ as a geographer what I feel that we are very rich in our resource. म तपाईँलाई माफी माग्दैन, म भन्दैछु, त्यो हामीले देखाउनुपर्छ।
म्याम,
Thank you.
Suggestion एउटा फलदायक हो, एउटा ऐतिहासिक हो, ताकि हामी केन्द्र सरकारलाई एउटा पत्राचार गर्ने, त्यसको निम्ति एउटा कोअर्डिनेसन कमिटी हो या ड्राफ्टिङ कमिटी बनाउने भन्ने जुन एउटा तय भयो। अब आजको सभाको निष्कर्षमा आजका सर्वदलीय सभाका सभाध्यक्ष हाम्रा वरिष्ठ नागरिक श्री
एकदम राम्रो कुरो हो यो जुन चाहिँ कोअर्डिनेसन कमिटी राख्नु हुँदैछ, यसमा म समर्थन गर्छु। अनि विशेष गरी सबै सम्पूर्ण नेतृत्वगणहरूलाई यो एउटा प्रश्न अनि एउटा सुझाव राख्न चाहन्छु कि प्रश्न के छ भन्दा आज तपाईँहरूले यहाँ तय गरेको फलाफल जे पनि हुनेछ, भोलिको दिनमा गएर यदि जेनजीले विरोध गरेर सडकमा उत्रियो भने कसले जिम्मेवारी लिनेछ? एउटा प्रश्न त्यो पनि छ है। किन मेरो यहाँ मोबाइलमा मेसेजहरू आइरहेको छ कि जेनजीले यो कुरो मानेको छैन। यस, म अलिकति उमेर छिपिएको नै हो मेरो, मैले पनि धेरैवटा आन्दोलनहरू देखिसकेको हुनाले गर्दा विमल दाजुहरूले जुन चाहिँ कुरो राख्नुभयो यस ठिकै छ, बिस्तारोसँग जानुपर्छ। र अब म सुझावमा आउँदैछु। सुझाव चाहिँ के हो भन्दाखेरि यदि तपाईँहरू जति पनि बुद्धिमानी हुनुहुन्छ, तपाईँले आफ्नो प्रकारले कागजपत्रको कामहरू गर्दै गर्नुहोस्, हामी युवावर्गलाई सडकमा उत्रेर आन्दोलन गर्नु दिनुहोस्। हामीले डिमान्ड त गर्दै गर्नु पऱ्यो नि, चुप लागेर बसेर त भएन नि। र यदि यो कुरोमा तपाईँहरू सबैजना सहमति हुन्छ भने हामी जेनजी यो सभामा सहमत जनाउँछौँ जेनजीको टोलीले, नत्र भए फेरि हामीहरू आन्दोलनमा उत्रिनु करै लाग्छ। धन्यवाद।
जेनजीको जोसलाई हामी मान्यता दिन्छौँ, हामी उहाँहरूको जोसलाई हामी सलाम गर्छौँ। जोसको आन्दोलन 86मा भएको हो।
सिलगढीबाट। यो कोअर्डिनेसन कमिटीलाई म दुई चारवटा सल्लाह दिन गइरहेको छु। विशेष एक नम्बर बुँदामा भन्नुपर्दाखेरि emerging the areas of Terai and Dooars, Terai र डुवर्सलाई चाहिँ इमर्ज गर्ने जुन 396 मौजाको कुरा छ, त्यसमा म एकदमै खुला रूपमा समर्थन पनि गर्छु। र हामीले जति पनि यो 396 मौजामा हामीले पर्टिकुलरली सबै नाम हामीले उल्लेखित गर्न सक्दैनौँ पत्राचार गर्दाखेरि कोअर्डिनेसन कमिटीमा। त्यो हुँदाखेरि तपाईँहरूले यो कुरोलाई ख्याल राखिदिनुहोस् कि तराईको स्पेसिफिक सब डिभिजनलाई उल्लेखित गर्ने लेटरमा र डुवर्सको जतिवटा सब डिभिजनहरू हाम्रो रोड म्यापभित्र छ त्यसलाई स्पेसिफिकली तपाईँहरूले मेन्सन गर्ने, तराई र डुवर्स भनेर मात्रै नलेखिदिने, डुवर्सको स्पेसिफिकली सब डिभिजनलाई मेन्सन गर्ने, तराईको स्पेसिफिक सब डिभिजनलाई मेन्सन गर्ने, अनि तराई र डुवर्समा बसोबास गर्ने जति पनि रिजनल कम्युनिटिजहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले एउटा गुड फेभरमा लिएर, उहाँहरूलाई पनि एउटा सल्लाहमा लिएर उहाँहरूसँग पनि एउटा गुड रिलेसन बनाएर योलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो एउटा सानो सल्लाह छ। त्यति भन्दै धेरै धेरै धन्यवाद।
गरिएको यस सभालाई सफल गराउनको निम्ति साथै गोर्खा जातिको उज्जवल भविष्य खोज्नुको निम्ति तपाईहरू यहाँ जतिजना पनि आफ्नो आफ्नो पार्टीबाट उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई पहिलाबाटै शुभकामना चढाउँदै विभिन्न पार्टीलाई म सम्बोधन गर्न चाहन्छु। विशेष गरेर अखिल भारतीय जनजाति महासङ्घ, GNLA, CPRM, IGGF, BGPM, Gorkhaland activities, Sumiti Mukti Morcha, Terai Dooars, Gorkha Sapna Samuha, press media, व्यक्ति विशेष, साथै भूतपूर्व विधायक डाक्टर रोहित शर्मा र अन्य अन्य सबै उपस्थित जसले गोर्खाल्यान्डलाई माया गरेर आजको सभामा भ्याइ नभई भए तापनि तपाईँहरू उपस्थिति भइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको सभामा विभिन्न पार्टीका प्रतिनिधिद्वारा आफ्ना आफ्ना विचार, आफ्ना आफ्नो सोचाइ तपाईँहरूले स्पष्ट रूपमा राखिदिनु भयो र धेरै वक्ताहरूले राम्रा राम्रा कुराहरू राखे तापनि त्यो विषयलाई हामीले झट्टै प्राप्त गर्न अथवा त्यस कुरोमा हामी सफल हुनुमा अलिकति अप्ठ्यारो पनि पर्छ, समय पनि लागेको हुनसक्छ। र म के भन्न चाहन्छु भने के बीजेपी सरकारले आज जुन बङ्गालमा पनि बीजेपी सरकार छ, केन्द्रमा पनि छ, बीजेपी सरकारले हामीलाई गोर्खाल्यान्ड दिन्छ जस्तो लाग्छ तपाईँहरूलाई? आजसम्म जति पनि बीजेपीका नेताहरूले, चाहे बङ्गालका होस् चाहे केन्द्रका नेताहरूले बङ्गालदेखि नछुटिकन केही व्यवस्था हामी दिन्छौँ भन्ने कुरा गरिरहेका छन्। हिजो अस्ति मात्र बङ्गाल विधानसभाका एकजना महिला मन्त्रीले कुरा के राखे भने हामीले गोर्खाहरूका समस्या समाधान गर्नका लागि केही उपायहरू गर्नुपर्छ, तर बङ्गाल कहिले पनि विभक्त हुँदैन, बङ्गाल दुई भाग हुँदैन भन्ने कुरा राखे। अरे हामीले पनि कहाँ भनेको छौँ त बङ्गाल दुई भाग गर, बङ्गाललाई छुट्याउ भनेर कहाँ भनेको छौँ त? 1947 सालमा जब यो भारतवर्ष स्वतन्त्र भयो, भुलले गर्दा, एउटा मिस्टेकले गर्दा गोर्खाहरूको माटो, गोर्खाहरूको जमिन चाहिँ बङ्गालमा पर्नु गएको छ, त्यसलाई पो संशोधन गर भनेको त। हामीले बङ्गाललाई दुई भाग गर भनेको होइन। हाम्रो कुरा सिधासिधी छ। भुल कारणले अथवा केही मिस्टेकले गर्दा हाम्रो गोर्खाहरूको भूमि चाहिँ बङ्गालमा पर्न गएको छ। अब त्यो कुरोलाई, त्यो नियमलाई, त्यो कानुनलाई संशोधन गरेर हाम्रो माटो हामीलाई देऊ भनेको मात्र हो। तर आज जसले पनि बङ्गालका नेताहरूले कुरा राख्छ कि बङ्गाल हामी दुई भाग हुन दिँदैनौँ भनेर, जहिले पनि यो कुरा राख्छ र त्यो नेताहरूलाई हामीले जवाब दिनु सक्नुपर्छ। हामीले तिम्रो बङ्गालको कोठेबारी मागेको होइन, तिम्रो बङ्गालको त्यो घुरेनबारी मागेको होइन, हामीले त हाम्रो माटो पो मागेको त। हाम्रो यत्रो दिनसम्म भुलले गर्दा, मिस्टेकले गर्दा, तीन ताकका नेताहरूका भुलको कारणले गर्दा यो हाम्रो भूभाग बङ्गालमा पर्न गयो। त अब हामीलाई त्यो वापस दिनुपर्छ। हामीलाई आफ्नो आइडेन्टिटीको निम्ति, हाम्रो सुनौलो भविष्यको निम्ति अथवा हामीले हाम्रो राष्ट्रलाई राम्रो योगदान, बलियो योगदान
दरिलो योगदान दिनका लागि हामीलाई हाम्रो माटो हामीलाई फिर्ता दिनुपर्छ भनेको मात्र हो। र आज यहाँ धेरैजनाले वक्ताहरूले गोर्खाल्यान्डको लागि गोर्खाल्यान्डै हुनुपर्छ भन्ने कुरो राख्दाखेरि मैले यो कुरा राखेको हो तपाईँहरूलाई कि भोलि हामीले गोर्खाल्यान्डै माग्दा बीजेपी, सेन्ट्रलका बीजेपी गभर्मेन्टले हामीलाई सपोर्ट गर्ला त? कि त अब हामीले गोर्खाल्यान्ड त भन्नै पर्छ, गोर्खाल्यान्ड त हाम्रो मुटुमा बसेको किला जस्तो हो। गोर्खाल्यान्ड बिना गोर्खा बाँच्नै सक्दैन, गोर्खाल्यान्ड बिना गोर्खाको भविष्य छैन भन्ने कुरो हामीलाई थाहा छ। तर